एनआरसी अनि सीएए अधिनियमको विरोधलाई केन्द्र गरी आगामी 29 दिसम्बर युवा मोर्चाले डाकेको 24 घण्टे पहाड बन्दलाई मोर्चाले फिर्ता लिएको छ। मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले बिहिबार बिहान सिलगढी पिन्टेल भिलेजबाट मिडिया मार्फत युवा मोर्चालाई आफ्नो प्रस्तावित बन्दलाई फिर्ता लिन आह्वान गरेपछि अब आगामी 29 दिसम्बर पहाड बन्द टरेर गएको छ। मोर्चा अध्यक्ष तामाङले यस दिन मिडियालाई सम्बोधन गर्दै विशेष गरी यसरी बन्द फिर्ता लिनुपछिका कारणहरूबारे अवगत गराएका छन्। विशेष गरी क्रिसमस, लोसार, लोसुङ साथै सालुगढामा मानव धर्मका प्रणेता सतपालजी महाराजको 3 दिवसीय सत्सङ्ग जस्ता धार्मिक पर्वहरूलाई ध्यानमा राख्दै तथा नयाँ वर्षको रमझम अनि पर्यटकहरूको आगमनलाई मध्यनजरमा राख्दै पार्टी केन्द्रीय समितिले यसरी बन्दलाई फिर्ता लिने निर्णय लिएको अध्यक्ष तामाङले बताएका छन्। यसका साथै आफूले पहाडलाई स्ट्राइक फ्री जोन राखिने अघिबाटै घोषणा गरिसकेको कारण पनि 29 तारिकको प्रस्तावित बन्दलाई रद्द गरिएको अध्यक्ष तामाङले स्पष्टीकरण दिएका छन्।
23 तारिक दिसम्बरको दिन गोर्खा जनमुक्ति युवा मोर्चा उहाँहरूले एनआरसी र सीएएको विरोधमा आगामी 29 दिसम्बर 2019 को दिन 24 घन्टाको एउटा पहाड बन्दको उहाँहरूले आह्वान अनि घोषणा गर्नुभएको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा हाम्रो पार्टीको एउटा मेरुदण्ड हो। मेरो गोर्खा जनमुक्ति युवा मोर्चाको साथीहरू अनि जति पनि त्यहाँको नेतृत्वहरू, उहाँहरू गोर्खा कम्युनिटी अनि भारतमा बस्ने गोर्खा कम्युनिटी, हाम्रो जाति गोर्खा जाति साथसाथै दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा बस्ने अन्य सम्प्रदायहरूप्रति उहाँहरूको जुन विचारधारा छ म यसको सम्मान गर्छु। अनि उहाँहरूलाई बाट म यो पनि आशा साँचेको छु कि एनआरसी सीएए को विरोधमा उहाँहरू सधैँ नै मेरो पछि हुनेछ अनि जुन पार्टीले लिएको स्ट्यान्ड, आज लिएको स्ट्यान्डमा उहाँहरूले सहमति जनाउनु हुनेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले घडी क्रिसमसको एउटा पर्व भएकोले, धार्मिक पर्व भएकोले गर्दा साथसाथै डुक्पा जातिको लोसार पनि पर्न गएकोले गर्दा अनि सिक्किमिज को लोसार पनि पर्न गएकोले गर्दा साथसाथै सालुगढा सिलगढीमा 3 दिनको सत्सङ्ग श्री श्री सतपालजी महाराजको भएकोले गर्दा अनि नयाँ वर्षको पनि एउटा यहाँनिर एउटा खुसियाली आएकोले गर्दा अनि जो पनि अहिले नर्थ बेङ्गालमा होस्, दार्जिलिङमा होस्, सिक्किममा जो पर्यटकहरू आइरहेको छ उनीहरूलाई असुविस्ता नहोस् भन्न खातिर साथै मैले बारम्बार भन्न चाहिरहेको छु कि अब जनतालाई दुःख दिनु हुँदैन अनि जनतालाई दुःख दिनुको साथ सट्टा नेताहरू नै सडकमा ओर्लेर जनताको रक्षा र सुरक्षा गर्नुपर्छ भन्ने मेरो माग थियो। अनि अर्को कुरो, दार्जिलिङ पहाडलाई स्ट्राइक फ्री जोन मैले डिक्लेयर गरिसकेको छु, स्ट्राइक हुनु हुँदैन भनेर। र यो तीनवटा कुरोलाई लिएर म गोर्खा जनमुक्ति युवा मोर्चाका केन्द्रीय समितिका अध्यक्ष, महासचिव लगायत अन्य नेतृत्वहरूलाई म नम्र निवेदन गर्छु कि उहाँहरूले डाकेको 29 तारिकको बन्दलाई विथड्र गरिदियोस्।
यद्यपि एनआरसी र सीएए को विरोधमा मोर्चाको कार्यक्रम चलि नै रहने बताउँदै अध्यक्ष तामाङले त्यसको निम्ति आगामी 28 दिसम्बर अनि 5 जनवरी युवा मोर्चाको अगुवाईमा दुईवटा पैदल प्रतिवाद र्याली आयोजित गरिने कार्यक्रम पनि दिएका छन्।
हाम्रो एनआरसी र सीएएको विरोधमा हाम्रो लडाइँ जारी छ अनि हाम्रो विरोध प्रदर्शन जारी रहनेछ। र मैले मेरो युवा मोर्चाको केन्द्रीय समितिका नेतृत्वहरूलाई उहाँलाई आग्रह पनि गरेको छु कि तपाईँहरूले यो जेनरल स्ट्राइकको बदलीमा, आम हडतालको बदलीमा दुईटा प्रोटेस्ट मार्च, पैदल प्रोटेस्ट मार्च गर्नुपर्छ, जो 28 तारिक दिसम्बर 2019 को दिन पहिलो फेजमा दार्जिलिङ ओल्ड सुपर मार्केट मोटर स्ट्यान्डदेखि खरसाङ मोटर स्ट्यान्डसम्म पैदल मार्च गरेर आउने सबैले यो सिएए र एनआरसीको विरोधमा। अनि अर्को दोस्रो फेजमा चाहिँ त्यस्तै प्रकारको प्रोटेस्ट मार्च पैदल खरसाङको मोटर स्ट्यान्डदेखि दार्जिलिङ मोड सिलगढीसम्म हुनेछ, जो 5 तारिक जनवरीमा हुनेछ। र यसको समय बिहान 8:30 बजी हामी दार्जिलिङबाट सुरु गर्छौँ। त्यसरी नै 5 तारिक हुने पैदल यात्रा पनि त्यहाँबाट गर्छौँ।
मोर्चा अध्यक्ष तामाङले दार्जिलिङका सांसद राजु विष्टले इनर लाइन पर्मिट लागू गरिनुपर्ने मोर्चाको मागलाई स्वीकारेको दावी गर्दै सांसद विष्टलाई धन्यवाद पनि दिएका छन् भने बन्सल ग्रुप बाहेक पहाडका सबै चिया कमानहरूले रहल 8% पूजा बोनस श्रमिकहरूलाई दिएकामा ती चिया कमान मालिकहरूलाई धन्यवाद पनि दिएका छन्। अब सम्झौताको उल्लङ्घन गर्ने बन्सल ग्रुप अफ कम्पनी विरुद्ध आफूले सरकारमा उजुरी गर्ने साथै श्रमिक सङ्गठन मार्फत पनि कारवाही गरिने मोर्चा अध्यक्ष तामाङले थप बताएका छन्।
र म राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो पार्टीले लिएको स्ट्यान्ड इनर लाइन पर्मिटमाथि उहाँले केही दिन अगाडि उहाँको यहाँको भ्रमण हुँदाखेरि भ्रमण रहिरहेको छ र उहाँले भन्नुभयो कि इनर लाइन पर्मिटको लागि म पनि सपोर्ट गर्छु भनेर, र हाम्रो इनर लाइन पर्मिटको मुद्दालाई एउटा एमपी भएको नाताले सपोर्ट गरेकोमा म उहाँलाई राजु विष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। र अर्को म चियाबारी सम्बन्धीमा म भन्न चाहन्छु कि यसपालिको बोनस 20% भएको थियो र 12% उहाँले पाइसकेका थिए, 8% दिनु थियो 22 तारिकभित्रमा, तर कतिवटा कम्पनीले 22 तारिकभित्रमा 8% दिएर 20% चुक्ता गरेका छन् भने कतिले अहिले यो हप्ता गरिँदैछ। र सबै कम्पनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले त्यो ट्रापाटाइट अग्रिमेन्ट त्रिपक्षीय जुन सम्झौता भएको थियो यसलाई सम्मान गर्नुभयो र खालि बन्सल ग्रुप अफ कम्पनीजले मात्र भाइलेसन गरेको छ, उल्लङ्घन गरेको छ यो एग्रिमेन्टको। म पश्चिम बङ्गाल सरकारसित म उहाँहरूलाई पश्चिम बङ्गाल सरकारलाई म पत्र पनि पठाउँदैछु साथ र उहाँहरूलाई टेलिफोन पनि भन्दैछु लेबर मिनिस्ट्री श्री मलय घटकलाई कि बन्सल ग्रुप अफ कम्पनीजमाथि चाहिँ कडाभन्दा कडा एक्सन लिनुपर्छ, किनभने उहाँले त्रिपक्षीय जुन बैठकमा भएको सम्झौतालाई, त्रिपक्षीय सम्झौतालाई उल्लङ्घन गरेको छ। अनि म अनि मेरो पार्टी साथसाथै हाम्रो पार्टीको trade union Darjeeling Terai Dooars plantation labour युनियनले पनि कडाभन्दा कडा एक्सन स्टेप लिनेछ, एक्सन लिनेछ बन्सल ग्रुप अफ कम्पनी। रहेको अन्य ग्रुपहरू छ प्राय प्राय सबैले नै यो 20% पुरा गरिदिएको छ अनि कतिजनाले यो हप्ताभित्रमा गरिने भएको छ र यसको निम्ति फेरि म धन्यवाद दिन चाहन्छु।